भुटानलाई चाहिँ किन रेड लिस्टमा हालेछ त भनेर टिकटकमा धेरैजनाले अहिले यो प्रश्न चाहिँ गरिरहनु भएको छ। मैले चाहिँ उत्तर लिएर आएको छु है त। तपाईहरुलाई यस्तो खालको कन्टेन्ट मनपर्छ भने चाहिँ मलाई फलो गर्नुहोला, यो भिडियोलाई सेभ गरेर राख्नुहोला, अरूलाई पनि सेयर गर्नुहोला। अहिले के चर्चा भइरहेको छ भने चाहिँ एउटा न्युज आएको थियो जुन चाहिँ रेड लिस्टमा चाहिँ धेरैवटा कन्ट्रीहरू हालेको छ र अरू अरू क्याटेगोरिजमा पनि अरू अरू देशहरू पनि हालेको छ। अब रेड लिस्टमा चाहिँ एउटा नयाँ देश चाहिँ कुन आएको छ भने भुटान भनेर। अनि सबैको प्रश्न चाहिँ त्यही छ, भुटानलाई चाहिँ किन हालेछ त? भुटान त यस्तो पिसफुल कन्ट्री हो, भुटानमा त मोनार्क छ, राजाले चलाइरहेको छ, यस्तो पिस कन्ट्रीलाई चाहिँ किन अमेरिका जस्तो देशले ब्यान्ड लिस्टमा पुरै रेड लिस्टमा चाहिँ हाल्छ त? तर यो कुरो फाइनल चाहिँ भएको छैन है त। यो चाहिँ एक प्रकारको उनीहरूको एसेसमेन्ट गर्दैछन् अहिले देशहरूलाई, कुन देशलाई चाहिँ रेड लिस्टमा हाल्ने, तर यो पुरै फाइनल भइसकेको छैन, ट्रम्पले यसलाई साइन गरिसकेको छैन। यो चाहिँ एक प्रकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले चाहिँ यसलाई रिभ्यू गर्दा चाहिँ भुटान पनि त्यो लिस्टमा आएको छ। किन भन्नुहुन्छ भने चाहिँ 10% अफ the 2023मा चाहिँ जुन भुटानबाट अमेरिका आएका थिए व्यक्तिहरू, उहाँका मान्छेहरू, 10% चाहिँ उनीहरूको भिसामा चाहिँ ओभर स्टे गरेका रहेछन् अमेरिकामा। 2023मा भन्नुहुन्छ भने चाहिँ 371जना अमेरिका आउँदाखेरि मतलब 10% भन्दा धेर चाहिँ उनीहरूको भिसा एक्सपायर हुँदा पनि यहाँ अमेरिकामा ओभर स्टे गरेको एउटा कारण रहेछ। यो चाहिँ डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले निकालेको रिपोर्ट हो। अब यसमा अर्को कुरो के छ भने चाहिँ भुटानलाई पिसफुल कन्ट्री भन्नेहरूलाई पनि अर्को के छ भने अमेरिकाले चाहिँ अर्को कुरो के जानिरहेको रहेछ भने भुटानमा चाहिँ जुन खालको पोलिटिकल प्रिजनर्स, अब मतलब यहाँनिर धेरैजनाले पोहोर परार पनि नारा जुलुस अमेरिकामै पनि लगाइरहेका थिए, जुन चाहिँ पोलिटिकल प्रिजनर्स एक प्रकारको पहिला धेरै मतलब भुटानका व्यक्तिहरूलाई चाहिँ उनीहरूले जेलमा अहिले पनि राखिरहेका छन् र त्यो कुरो चाहिँ अहिले अमेरिकामा आइरहेको छ। पोहोर परारदेखि नै यहाँनिर नेपालीहरू अरू अरू समाजमा पनि यो पोलिटिकल प्रिजनर्सलाई चाहिँ फ्री गराओ भनेर एक प्रकारको प्रोटेस्ट पनि भइरहेको थियो अमेरिकामा। अहिले त्यस कारणले गर्दा चाहिँ अमेरिकाले चाहिँ भुटानलाई रेड लिस्टमा हालेको छ र भुटानले नबिर्सिनु होला 1 लाखभन्दा धेर भुटानी शरणार्थी बनाएको थियो, 1 लाखभन्दा धेर चाहिँ भुटानमा लगेर जुन काम लगाएको थियो ती सबै व्यक्तिहरू पछि गएर शरणार्थी हुनु पर्यो र शरणार्थी क्याम्पमा बस्नु पर्यो। अनि उनीहरूलाई चाहिँ अहिले मतलब भुटान जान पनि ब्यान्ड गरेको छ भुटानले। ती मान्छे जो जो मान्छेहरू ती शरणार्थी भए 1 लाखजनाभन्दा धेर, उनीहरू चाहिँ भुटान जान पाउँदैनन्, उनीहरू चाहिँ ब्यान्ड लिस्टमा छन्। त्यही भएर भुटान पनि अहिले अमेरिकाको चाहिँ ब्यान्ड लिस्टमा आएको। अरू केही नयाँ जानकारी आएछ भने म तपाईँहरूलाई अपडेट गराइहाल्छु। अहिलेसम्म मसँग आएको जानकारी चाहिँ यिनै हुन्। तपाईँहरूलाई यस्तो खालको कन्टेन्ट मनपर्छ भने मलाई फलो गर्नुहोला, यो भिडियोलाई सेभ गरेर राख्नुहोला, अरूलाई पनि सेयर गरिदिनु होला है त। अहिले जसले सोधिरहेको छ किन चाहिँ रेड लिस्टमा परेछ भनेर। धन्यवाद।